हेलो एभ्रिवान, आज हामीले स्ट्याक हेरौँ है त। स्ट्याक भनेको चाहिँ linear data structure, that is linear collection of data item, जसले चाहिँ के फलो गर्छ, last in first out rule चाहिँ फलो गर्ने गर्छ है, अथवा first in last out rule चाहिँ फलो गर्ने गर्छ, जसमा चाहिँ इन्सर्सन र डिलिसन दुइटै अपरेसनहरू पर्फर्म हुन्छ। दुइटै अपरेसन चाहिँ के हुन्छ भने एउटै इनबाट पर्फर्म हुन्छ है, जसलाई चाहिँ हामीले के भन्छौँ, टप अफ the stack भन्ने गर्छौँ है त। जुन चाहिँ हाम्रो के छ, कुनै पनि डेटा आइटम इन्सर्ट र डिलिट गर्नको लागि हामीले दुईवटा अपरेसन पर्फर्म गर्छौँ, पुस र पप है। इन्सर्ट गर्नको लागि कुनै पनि आइटम इन्सर्ट गर्नु पऱ्यो भने स्ट्याकमा त्यो चाहिँ हामीले पुस अपरेसन पर्फर्म गर्छौँ भने कुनै पनि आइटम डिलिट गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ, पप अपरेसन चाहिँ पर्फर्म गर्ने गर्छौँ है। त्यसपछि एउटा रियल लाइफ इक्जाम्पल हेरौँ है त। रियल लाइफ इक्जाम्पलमा चाहिँ मैले कुनै पनि एउटा गर्लको ह्यान्ड राखेको छु। ह्यान्डमा चाहिँ के छ, यहाँ चारवटा रिङ अथवा चुरा लगाएको छ है। यो चारवटा रिङ अथवा चुरा लगाएको छ, जसमा चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ कि जुन लास्टमा लगाएको चुरा थियो त्यही नै के भइरहेको छ, हाम्रो फर्स्टमा निस्किरहेको छ भने जुन हामीले फर्स्टमा लगाएको थियौँ, जुन चाहिँ फर्स्टमा राखेको चुरा चाहिँ हाम्रो के छ, लास्टमा निस्किरहेको छ। सो योबाट चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ कि स्ट्याकमा हुने लास्ट इन फर्स्ट आउट र फर्स्ट इन लास्ट आउटको कन्डिसन्सहरू चाहिँ तपाईँले यहीबाट पनि के गर्न सक्नुहुन्छ, मजाले क्लियर हुन सक्नुहुन्छ है। यही रुल नै के हुन्छ, यसलाई चाहिँ तपाईँले यो एउटा स्ट्याकको तरिकाले पनि हेर्न सक्नुहुन्छ, जसमा चाहिँ यो जुन मैले यहाँ राखेको रिङहरू चाहिँ यो लगाएको यो के यो गर्लले लगाएको चुराहरू चाहिँ हाम्रो के हो, कलेक्सन अफ डेटा आइटमको तरिकाले हेर्नुहोस्, यही नै एउटा के हो, एउटा स्ट्याक हो भनेर पनि हजुरहरूले मजाले बुझ्न सक्नुहुन्छ है। त्यसपछि हामीले नेक्स्ट इक्जाम्पल हेरौँ है त। नेक्स्ट इक्जाम्पल तपाईँले एउटा स्ट्याक देख्न सक्नुहुन्छ। यहाँ स्ट्याकमा चाहिँ मैले अलरेडी तिनवटा डेटा आइटमहरू चाहिँ पुस गरिसकेको छु है। तिनवटा डेटा आइटम पुस गरिसकेको छु। टप चाहिँ 2 भयो। टप 2 किन भयो भने जुन चाहिँ स्ट्याकको जुन चाहिँ लास्ट इलिमेन्ट अथवा लास्ट आइटम हेर्नुहोस् त, लास्ट आइटमको इन्डेक्स नम्बर चाहिँ कति छ, 2 छ। सो चाहिँ हाम्रो के भयो, टप चाहिँ 2 भयो। सो चाहिँ म्याक्सिमम साइज चाहिँ कति भयो स्ट्याकको, 4 भयो, जसमा चाहिँ हाम्रो के छ, जुन चाहिँ हाम्रो इन्डेक्स नम्बर, म्याक्सिमम इन्डेक्स नम्बर कति छ, 4 छ, 4 नम्बरसम्म छ। सो चाहिँ हाम्रो के छ, म्याक्सिमम हाम्रो स्ट्याक साइज चाहिँ के भयो, 4 नै भयो है। जसमा चाहिँ अब मैले के गरेँ, फेरि 20 पुस गरेँ गिभन स्ट्याकमा हेर्नुहोस् त, 20 पुस गरेँ भनिसकेपछि हाम्रो के भयो, माथि गएर बस्यो। माथि गएर बसिसकेपछि चाहिँ हाम्रो के भन्छ, टप चाहिँ के भयो, एकले बढ्यो है। टप चाहिँ हाम्रो 2 थियो, टप चाहिँ हाम्रो के भयो, 3 भयो। त्यसपछि चाहिँ मैले फेरि 25 पुस गरेँ, के छ, 4 भयो। सो 4 र हाम्रो के छ, टपको भ्यालु र जुन चाहिँ टपको इन्डेक्स नम्बर र हाम्रो चाहिँ के छ, जुन हाम्रो टोटल जुन चाहिँ म्याक्सिमम इन्डेक्स नम्बर चाहिँ के भयो, म्याक्सिमम साइज चाहिँ हाम्रो के भयो, सेम हुन गयो। सो सेम भयो भने चाहिँ के छ, हाम्रो स्ट्याक चाहिँ अब हामीले यहाँ चाहिँ कुनै पनि पुस अपरेसन्सहरू पर्फर्म गर्न मिल्दैन, किनकि हाम्रो स्ट्याक अलरेडी फुल भइसकेको छ। सो चाहिँ स्ट्याक ओभरफ्लो भइसकेको छ। सो चाहिँ कुनै पनि हामीले पुस अपरेसन्सहरू पर्फर्म गर्न पाउँदैनौँ। सो मैले के गरेँ भने फेरि मैले एउटा इक्जाम्पलको लागि मैले पप अपरेसन पर्फर्म गरेँ। भन्नुको मतलब पप अपरेसन पर्फर्म गरिसकेपछि के भयो, फेरि माथि के भयो, जुन चाहिँ हाम्रो टप अफ the stack चाहिँ के भयो, डिलिट भयो। सो चाहिँ हाम्रो के भयो, फेरि टप अफ the stack चाहिँ हाम्रो के भयो, 3 हुन गयो। सो चाहिँ 4बाट फेरि -1 3 भयो है टप अफ the stack. तपाईँले यहाँबाट एउटा के नोटिस गर्नुभयो, यो हाम्रो जुन हामीले अहिलेसम्म मैले डिफ्रेन्ट अपरेसन्सहरू पुस र पपको अपरेसन्सहरू गरेँ, बट पुस र पपको अपरेसन्सहरू चाहिँ के भइरहेको छ, एउटै इनबाट भइरहेको छ, तलबाट भइरहेको छ र छैन नि है। माथिबाट नै हाम्रो के छ, पुस र पपको अपरेसन्सहरू एउटै इनबाट चाहिँ भइरहेको छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ है त। त्यसपछि हामी हेरौँ पुस एन्ड पप अपरेसनको अल्गोरिदम हेरौँ है त। फर्स्ट अफ अल हामी पुस अपरेसनको अल्गोरिदम हेरौँ, जसमा चाहिँ हामी स्टेप 1मा के गर्यौँ, बिगिन गऱ्यौँ। त्यसपछि हामीले स्टेप 2मा के गर्यौँ, चेक गऱ्यौँ स्ट्याक ओभरफ्लो अथवा फुल छ कि छैन भनेर चेक गऱ्यौँ। कसरी चेक गऱ्यौँ, यदि टपको इन्डेक्स नम्बर अथवा टप चाहिँ यदि अब जुन चाहिँ स्ट्याकको म्याक्सिमम साइजसँग बराबर छ भने चाहिँ हाम्रो के भयो, प्रिन्ट गऱ्यौँ स्ट्याक ओभरफ्लो अथवा फुल छ भनेर। Then हाम्रो के हो, प्रोग्राम यहीँबाट एक्जिट भयो। यदि यो छैन भने हामीले के गर्यौँ, स्टेप 3मा जम्प गऱ्यौँ, जसमा चाहिँ न्यू आइटम इनपुट गऱ्यौँ। स्टेप 4मा चाहिँ हामीले के गर्यौँ, टपलाई एकले अपडेट गऱ्यौँ, एकले बढायौँ र हाम्रो के छ, अपडेटेड टपमा चाहिँ हामीले के गर्यौँ, न्यू आइटमलाई इन्सर्ट गऱ्यौँ। त्यसपछि के गर्यौँ हामीले प्रोग्राम 6 नम्बरमा हामीले के गर्यौँ, एक्जिट गऱ्यौँ है त। यसलाई चाहिँ हामी बुझौँ कुनै पनि एउटा इक्जाम्पल लिएर कि यो हाम्रो अल्गोरिदमले कसरी काम गरिरहेको छ है। जसमा चाहिँ मैले एउटा स्ट्याक लिएको छु, हेर्नुहोस् त। स्ट्याकमा मैले अलरेडी तिनवटा आइटमहरू पुस गरिसकेको छु। आइटमहरू पुस गरिसकेपछि टपको भ्यालु हाम्रो कति हुन्छ, 2 भयो है। 2 कसरी भयो, हाम्रो जुन लास्ट आइटम कुन छ, लास्ट आइटम अथवा लास्ट डेटा जुन छ स्ट्याकको कुन छ, 15 छ। 15को हाम्रो इन्डेक्स नम्बर कति छ, 2 छ। भनेपछि हाम्रो टप चाहिँ 2 भयो। सो चाहिँ एन चाहिँ 3 कसरी भयो भने एन चाहिँ हाम्रो जुन चाहिँ म्याक्सिमम हाम्रो के छ, इन्डेक्स नम्बर कुन छ, 3 छ। सो चाहिँ हाम्रो के छ, एन भनेको maximum size of the स्ट्याक चाहिँ हाम्रो कति भयो, 3 भयो है। त्यसपछि मैले के गरेँ भने मलाई अब 20 इनपुट मतलब इनपुट भनेपछि मलाई पुस गर्न छ, 20 पुस गर्न छ यो स्ट्याकमा। भनेपछि मैले के गरेँ, मैले स्टेप 1 बिगिन गरेँ। स्टेप 2मा मैले के गरेँ, चेक गरेँ मेरो टप कहिले कति छ, अहिले 2 छ, मेरो एन छ कति छ, 3 छ। भनेपछि 2 is equals to 3 भनेको बराबर भयो भएन भनेपछि हाम्रो 3मा जम्प भयो। स्टेप 3मा जम्प भइसकेपछि के भयो, यहाँमा के भयो, हाम्रो इनपुट चाहिँ 20 भयो। त्यसपछि हामीले के गर्यो, टप एकले बढ्यो। टप एकले बढिसकेपछि चाहिँ हाम्रो के भयो, जुन हाम्रो स्ट्याकको टप छ, स्ट्याकको टपमा चाहिँ के भयो, हाम्रो आइटम इन्सर्ट भयो। त्यसपछि हाम्रो के भयो, एक्जिट भयो है। यसरी चाहिँ हाम्रो के छ, पुस अपरेसनले चाहिँ काम गरिरहेको छ। यदि फेरि यो अब यो अपडेट भइसकेपछि यो भयो, यो भइसकेपछि चाहिँ अब मैले फेरि कुनै पनि आइटम यदि पुस गर्न खोजेँ, मानव म 20 भयो, मैले 25 पुस गर्नु पऱ्यो। 25 पुस गर्दाखेरि चाहिँ अब के भयो, टपको ठाउँमा 3 भयो, एनको ठाउँमा पनि 3 भयो। भनेपछि हाम्रो के भयो, यहाँ चाहिँ के भयो 3, यहाँ पनि के भयो 3 भयो। Then हाम्रो के हुन्छ, स्ट्याक ओभरफ्लो अथवा फुल भनेर प्रिन्ट हुन्छ र हाम्रो के हुन्छ, स्टेप 2बाट नै हाम्रो के हुन्छ, प्रोग्राम चाहिँ एक्जिट हुन्छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसपछि हामी हेरौँ पप अपरेसनको लागि चाहिँ अल्गोरिदम है। यो पप अपरेसनको लागि अल्गोरिदम पनि लगभग लगभग सेम नै छ। के छ भने पहिला सुरुमा हामीले बिगिन गऱ्यौँ, त्यसपछि हामीले चेक गऱ्यौँ यदि स्ट्याक चाहिँ यदि अन्डरफ्लो अथवा स्ट्याक इम्टी छ कि छैन भनेर चेक गऱ्यौँ। त्यो चाहिँ कसरी चेक गऱ्यौँ, यदि टपको भ्यालु -1 छ भने चाहिँ हाम्रो के हुन्छ, प्रिन्ट अन्डरफ्लो अथवा स्ट्याक इम्टी अनि then हाम्रो प्रोग्राम एक्जिट हुन्छ। यदि छैन भने चाहिँ हाम्रो के हुन्छ, आइटम सेट गर्छौँ, स्ट्याकको टपको आइटमलाई हामीले सेट गर्छौँ है। त्यसपछि हामीले के गर्छौँ, टपलाई चाहिँ एकले घटाउँछौँ। त्यसपछि हामीले के हुन्छ, आइटम डिलिटेड भनेर प्रिन्ट गरेर स्टेप 6मा चाहिँ हामीले के गर्छौँ, एक्जिट गर्छौँ है त। यो पप अपरेसन चाहिँ हामीले कसरी चलिरहेको छ अथवा कसरी पर्फर्म भइरहेको छ भनेर एउटा इक्जाम्पलबाट बुझौँ है त। मैले एउटा स्ट्याक राखेको छु जसमा चाहिँ 5 चाहिँ मैले अलरेडी पुस गरेर राखेको छु है। यसको चाहिँ हाम्रो टप अफ the stack चाहिँ हाम्रो कति भयो, जुन चाहिँ अब लास्ट र फर्स्ट जुन भन्ने नै भने पनि हाम्रो के छ 5 नै भयो। त्यसपछि हाम्रो टप चाहिँ हाम्रो के भयो, इन्डेक्स नम्बर हाम्रो के छ कति छ 5 को हाम्रो 0 भयो। सो चाहिँ टप 0 भयो। हाम्रो चाहिँ म्याक्सिमम् इन्डेक्स नम्बर कति छ 2 छ भनेपछि maximum size of the stack 2 भयो। त्यसपछि चाहिँ मैले के गरेँ, अब मैले के गरेँ 0 इज अब हाम्रो के छ टप is equals to 0 छ भनेपछि के छ -1 छ र छैन भनेपछि हाम्रो के छ 3 स्टेपमा जम्प गर्यो डाइरेक्ट। त्यसपछि हाम्रो के छ स्ट्याकको टपलाई आइटम मानेर हाम्रो के छ सेट गरेर टप चाहिँ हाम्रो के छ -1ले घटाउने भनेपछि टप 0 छ, 0 भनेपछि टप is equals to के भयो -1 है। टप is equals to -1 भयो मतलब हाम्रो के छ टप चाहिँ यहाँबाट के पप भयो अथवा डिलिट भइसकेको छ। सो चाहिँ आइटम डिलिटेड भनेर प्रिन्ट गरेर हामी एक्जिट गरिसक्यौँ। बट अब चाहिँ के भयो हाम्रो टप चाहिँ के भयो अहिले चाहिँ -1 भयो नि। किन -1 भयो, हामीले त यहाँ -1 गरेको छौँ नि। हेर्नुहोस् त पहिलेदेखि हामीले टपको भ्यालु चाहिँ हाम्रो के छ यहाँ टपलाई चाहिँ अघि -1 गरेको होइन, पहिला हामीले पप गर्ने बेला। सो चाहिँ अब चाहिँ -1 भइसक्यो। मैले यदि फेरि पप गर्न खोजेँ भने चाहिँ हाम्रो के हुन्छ स्टेप 2मा आउँछ, हाम्रो के हुन्छ अन्डरफ्लो अथवा हाम्रो स्ट्याक चाहिँ इम्टी छ भनेर प्रिन्ट हुन्छ र हाम्रो के हुन्छ त्यहीँबाट नै हाम्रो के हुन्छ प्रोग्राम चाहिँ हाम्रो एक्जिट हुन्छ है। यहाँ चाहिँ के भयो टप फेरि -1 कसरी भयो भनेर बुझ्नु भएको छैन भने चाहिँ अघि हामीले फर्स्ट अफ अल हामीले यो लास्टमा एउटा मात्र आइटम हुने बेला चाहिँ हामीले के गर्दाखेरि जुन एउटा मात्र आइटम हुँदाखेरि जुन हाम्रो पप अपरेसन गर्दाखेरि हामीले जुन स्टेप नम्बर 4मा टप is equals to हाम्रो टप -1 गरेको थियौँ नि। सो यो टप -1 गर्दाखेरि 0मा यदि -1 गऱ्यौँ भने त -1 नै रहन्छ। सो चाहिँ हाम्रो के भयो टप, त्यसपछि चाहिँ हाम्रो के भयो टप त -1 भयो। सो चाहिँ हाम्रो के छ -1 भइसकेपछि चाहिँ हाम्रो अब फेरि चाहिँ फेरि पप अपरेसन पर्फर्म गर्दाखेरि त हाम्रो के छ टप अहिलेको टप त हामीसँग -1 छ। सो के हुन्छ स्टेप 2मा हाम्रो -1 भइसकेपछि अन्डरफ्लो अथवा स्ट्याक इम्टी भन्ने हुन्छ, त्यहीबाट नै हाम्रो के हुन्छ प्रोग्राम एक्जिट हुन्छ है त। त्यसपछि हामी एप्लिकेसन हेरौँ है त। एप्लिकेसनमा केही पनि छैन, मेमोरी म्यानेजमेन्ट, अब फङ्सन कलिङ, अब expression evaluation, back tracking, task managing, यिनीहरू चाहिँ हाम्रो के छ स्ट्याकको एप्लिकेसन रहेको छ, जसमा चाहिँ हामी एक्सप्रेसन इभ्यालुएसन चाहिँ हामी अब आउने भिडियोमा चाहिँ हेर्नेवाला छौँ है।